हजुर, स्वागत छ।
ओम, मैले पटक पटक भन्ने गरेको छु, जसको नाम लिनुहुन्छ उहाँले चाहिँ कृपया कसले त अन गर्ने अन गरिदिनु होला। यहाँ अलिकता दुविधा पनि भयो, यो मेरो नभएर नजानेको पनि भन्ने ठहरियौँ हामी। मैले आज भजन लिएर आएको छु। यस कार्यक्रमका अध्यक्षज्यू, कुशल कार्यक्रम सञ्चालिका पार्वती लामिछानेज्यू, सम्पूर्ण भजन गायकहरू र उपस्थित महानुभावहरूमा लमजुङदेखि लक्ष्मी प्रसादको ओमको नमन। आज मैले सुशीली भजन लिएर आएको छु। सुशीली विधाको म केन्द्रीय उपाध्यक्ष र प्रमुख अभियन्ताको रूपमा रहेको छु र मैले सुशीली भजनमा अकलामा दैवी शक्ति पुस्तक पनि सातौं कृति प्रकाशन गरिसकेको छु र यो सुशीली विधाका अध्यक्ष एवं प्रवर्धक हुनुहुन्छ दुर्गा अधिकारी भमरकोटे। यो 17 अक्षरमा तयार गरिन्छ। पहिलो पङ्क्ति 5, दोस्रोमा 7, तेस्रोमा 5 गरी 17मा तयार गरिन्छ। यति भन्दै मैले लमजुङमा मेरै घर अगाडि रहेको एउटा भगवान शिवजीको मन्दिरको महिमा या परिचय भजनबाट दिन गइरहेको छु। लमजुङ पाल्नुहोस्, लमजुङ पाल्नुहोस्, शक्तिशाली शिवको दर्शन गर्नुहोस्। अग्ला मूर्ति छन्, अग्ला मूर्ति छन्, 108 फिट आकर्षक झन्। स्वयं उत्पत्ति, स्वयं उत्पत्ति, सङ्कटमा पूजा हुन्न है खती। स्वयं उत्पत्ति, स्वयं उत्पत्ति, सङ्कटमा पूजा हुन्न है खती। तट मर्स्याङ्दी, तट मर्स्याङ्दी, पवित्र हिम नदी स्नान छन् शक्ति। तट मर्स्याङ्दी, तट मर्स्याङ्दी, पवित्र हिम नदी स्नान छन् शक्ति। शिर तले जो, शिर तले जो, बिजुली निकालेर पर्छ उजेलो। शिवलिङ्ग छन्, शिवलिङ्ग छन्, 108 धारा निर्माण भएका छन्। सुन्दर बजार, सुन्दर बजार, नगरको पाउँदी नदी मर्स्याङ्दी। ओडा नम्बर, ओडा नम्बर 7मा पर्दछ है शिव मन्दिर। भक्कल गर्नुहोस्, भक्कल गर्नुहोस्, मागेको पुरा हुन्छ ढुक्क पर्नुहोस्। शिव भजना, शिव भजना, गाउँदै बिदा भया ओमको नमन। शिव भजना, शिव भजना, गाउँदै बिदा भया ओमको नमन। हरि हरि गाउँदै बिदा भया ओमको नमन। हरि हरि गाउँदै बिदा भया ओमको नमन।
साह्रै सुन्दर भजन हजुरको, हामीलाई सबैलाई प्रष्ट पारेर यहाँले हाम्रो पर्यटकीय क्षेत्र जत्तिकै गरेर हामीलाई लमजुङको ठाउँको शिव मन्दिरको हाम्रो देशको गहना भनेर सम्झाइदिनु भयो। हामी जो कोही पनि त्यो ठाउँमा जान सक्छौँ। 108 फिट अग्लो र स्वयं उत्पत्ति भएका ठाउँमा महादेवको मूर्ति स्थापना हुँदैछ। हामी सबैले समय मिलाएर र